ओके सो गाइस, आज म चाहिँ यसो फाइनल्ली यो कस्तो भने फर्स्ट टाइम पनि आएको छु र किन आएको छु होला पछाडि पनि झन्डा हेरेर पनि देख्नुभयो होला, थाहा पाउनुभयो होला। एनिवे थाहा छैन भने म भनिदिन्छु तपाईँहरूलाई होइन। र म आज विजय दाईसँग केही कुराहरू छोटो मिठो लिन्छु र साइडमा हाम्रो दाई पनि हुनुहुन्छ र डिरेक्टर हो नि तपाईँ, के अरे प्रड्युसर, अनि हाम्रो डिरेक्टर राइटर पनि, प्रड्युसर राइटर र चिनाउँदाखेरि उहाँलाई त अब भन्नै पर्दैन, अब स्टार हुनुहुन्छ होइन। एनिवे र म अब कथावस्तुमा जाँदै जान्छु होइन। दाइ नमस्कार।
नमस्कार शिवु।
दाइ नमस्कार, नमस्कार, आरामै हुनुहुन्छ दाइ?
नमस्ते।
नमस्कार।
आरामै हजुर, धन्यवाद।
आज फाइनल्ली मेरो यो सानो रिल्स पनि भ्लग पनि बनाउँछु होइन, यसो सानो सानो होइन, मान्छेले यसरी हेरिरहेका हुन्छन्, रुचाएका छन् र यस्तै गर्दै गर्दा यो ठाउँको किन कसो कसले रोजेको खास यहाँ?
हाम्रो कोरियोग्राफर हाम्रो कविराज भाइले रोज्नुभएको र साँच्चै नै यो एउटा यो मन त मेरो नेपालीको गाना सुट गर्न लायककै स्थल रहेछ छायाङ्कन स्थल।
हजुरलाई पहिलोपटक हो कि दोस्रो चोटि?
यो दोस्रोचोटि, योभन्दा अगाडि म लास्ट राउन्डको गीतको बेलामा आएको थिएँ, यो दोस्रोचोटि। रमाइलो छ, शीतल छ है।
यो शीतल चाहिँ म फर्स्ट टाइम आएको भएर पनि हजुरलाई म यसरी भनिसकेको र हजुर त पहिलोपटकै होला नेपालमा?
पहिलोपटक हजुर। होइन, म नेपाल आएको त धेरैचोटि भयो,
नेपालमा
ए
तर यो स्थलमा आएर सुट गरेको चाहिँ पहिलोचोटि।
पहिलोपटक हो। एनिवे ठिक छ। अब किन भन्दाखेरि अब हाम्रो कथावस्तुमै जान्छौँ। अब हाम्रो यो फिल्मको नामै आहा मनै छु नि के, कस्तो मिठो के, अनि के सम्झेर लेख्नु भएको थियो तपाईँले?
हामी नेपाली, स्वाभिमानी नेपाली संसारभरि छरिएका छौँ होइन। हाम्रो यो यस्तो छ नि, यो नेपाल भनेको स्वर्गको देश हो, स्वर्गको टुक्रा भन्छ, साँच्चै नै स्वर्गको टुक्रै हो यो होइन। अहिले यहाँ सुटिङ गर्दा नि सरर हावा डाँडा काँडा सबै स्वर्गै देखिरहेको छ वरिपरि है। त्यसले गर्दाखेरि यो मन त मेरो नेपाली भन्ने चाहिँ हामीले होइन यो मनलाई, यो पनलाई, यो संस्कार, यो भाषा, यो संस्कृतिलाई चाहिँ हामी नेपाली सामु मात्रै सीमित होइन र हामीले विदेशीहरूलाई पनि होइन चिनाउनुपर्छ, देखाउनुपर्छ भनेर यो मन त मेरो नेपाली जन्मिएको छ।
जस्तै आज चाहिँ गीतको सुटिङ हो होइन, यो चाहिँ यो मन त नेपाली भन्ने गीतको आज यो होइन। र हाम्रो यो रिल्स कहिलेको छ, डेट छ, यो अझ फिक्स भएको छ है रिल्सको डेट?
यसलाई शिवले याद थिएन?
होइन, यो गीतको मात्रै
ए गीतको त अब लगभग 3-4 दिनमा आइहाल्छ। सिनेमा चाहिँ 27 हो नि फेरि, असार 27।
असार 27, अघि झुक्केर 11 भनेपछि होइन। ठिक छ,
त्यो रमाइलो गरेर होला है। शिवको थाहा छ नि, रमाइलो गर्छ शिव।
ठिक छ। अब होइन ठिक छ, यो मलाई ठाउँ पनि मन पर्यो होइन। अनि कथावस्तु तपाईँले एकदम जग्गा चाहिँ अहिले किन्न परेन।
के जग्गा किन्ने त यता? अनि ठाउँै मन पऱ्यो भने जग्गा किन्ने जस्तो लाग्यो। अघिदेखि भने भने गर्छ, ठाउँ मन पऱ्यो, ठाउँ मन पऱ्यो।
ठिक छ, ठिक छ,
प्रेसर फिल भयो नि त, कि जग्गा किन्नु माथि?
जग्गा किन्ने किन्ने त्यो तर एउटा सुटिङै गराउँला नि होइन।
शिव भाइलाई थाहा छ होला त, अहिले सबैभन्दा धेरै पैसा कमाउने हिरो हुनुहुन्छ होइन, जग्गा किनिदिइहाल्नुहुन्छ, किनिदिनुहोस् भन्नु न।
उहाँले जग्गा होइन गाडी।